भाद्र 14 गते आफ्नै प्रेमीले बोलाए र त्यसपछि शरीर बन्धक राखे, आफ्ना साथीहरूलाई पनि बोलाएर जबरजस्ती करणी गरे। यस्तो छ पछिल्लो अवस्था। कसरी सेफ रहने त बालबालिकाहरू? यो अझै खानु पर्ला पछि, तपाईँले पछि खानु होला न, यो खानु होला। औषधि पनि बाँकी छ यहाँनिर, यो मेडिसिन बाँकी छ। अप्ठ्यारो पऱ्यो भने तपाईँलाई हामी अस्पतालसम्म पनि पुर्याउनेछौँ। हामी देशैभरि पछिल्लो समयमा उद्धारमा लागिरहेका छौँ। जो गरिब छन्, निहत्था छन्, जो पीडित छन्, जो बलात्कारको शिकार भएका छन्, उहाँलाई हामी सेफ हाउससम्म पनि पुर्याउने प्रयास गर्नेछौँ। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। दर्शकवृन्द, हामी यतिखेर छौँ कञ्चनपुरको बेलडाँडीमा छौँ। 5 जना 6 जनाको समूहले त्यसमा एकजना प्रेमी 14 वर्षीय बालिकालाई 5 दिनसम्म बन्धक राखेर 6 जनाले सामूहिक बलात्कार गरे। यो घटनामा चाहिँ एकजना प्रहरी जवानको पनि संलग्नता छ। त्यो घटनाको वास्तविक के हो, खास वास्तविकताको धरातलमा रहेर हामी तिनै 14 वर्षीय पीडित बालिकासँग घटनाको बारेमा धेरैभन्दा धेरै जानकारी तपाईँहरूलाई गराउनेछौँ। हाम्रो उद्देश्य भनेको यस्ता घटनाहरूलाई प्रश्रय दिनु होइन र पक्कै पनि धेरै भ्युअर्स कमाउनु पनि होइन। हामी जहाँ जान्छौँ त्यहाँ यस्ता घटनाहरू किन घटिरहेका छन्, सरकारको ध्यानाकर्षण किन हुन सकिरहेको छैन, त्यो बारेमा खबरदारी पनि गर्नु हो र यस्ता घटनाहरू नघटुन् भन्नको लागि न्यूनीकरण पनि गर्नु हो। अब हामी कञ्चनपुरको बेलडाँडीमा रहेको 14 वर्षीय बालिकाको मामाघर जाँदैछौँ, जहाँ ती 14 वर्षीय बालिका बस्दै आएकी छिन्। भाद्र 14 गते बिहान 7 बजे आफ्नै प्रेमीले ती बालिकालाई एक ठाउँमा बोलाएपछि आफ्ना अन्य साथीहरूलाई बोलाएर लागु पदार्थ सेवन गराएर 5 दिनसम्म ती 6 जनाको समूहले 14 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरे। जबरजस्ती करणी गरे, त्यो पनि लागु पदार्थ सेवन गराएर। यो लज्जास्पद, निकै नतमस्तक, सुन्न पनि घिनलाग्दो र भन्न पनि लाजमर्दो घटनाको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। अब हामी जान्छौँ 14 वर्षीय बालिकाको मामा घरतर्फ। के छ पछिल्लो अवस्था ती बालिकाको बारेमा र ती बालिकाले आज जस्ताको तस्तै घटनाको बारेमा धेरैभन्दा धेरै जानकारी दिनुहुनेछ। सायद घरमा हुनुहुन्छ होला 14 वर्षीय बालिका। दर्शक महानुभावहरू, अब हामी ती बालिका भए ठाउँ जाँदैछौँ, ती बालिकाको बारेमा जानकारी दिनेछौँ। यस्ता घटनाहरू नेपालमा पछिल्लो समयमा बढिरहेका छन्। यस्ता घटनाहरू नघटुन् भन्नको लागि हाम्रो यो खबरदारी पनि हो र यो आजको कुराकानी जस्तो लाग्छ, जे लाग्छ तपाईँको मनमा आएको अमूल्य सल्लाह सुझाव कमेन्ट मार्फत पोख्नुहोला। अब हामी तिनै 14 वर्षीय पीडित बालिकासँग कुराकानी गर्छौँ। दर्शकवृन्द, हामी भर्खरै यतिखेर चाहिँ 14 वर्षीय बालिकाको अवस्था निकै गाह्रो भएपछि 5 दिनसम्म बन्धक राखेका आफ्नै प्रेमीले र एकजना प्रहरी शुद्ध 6 जनाको संलग्नतामा चाहिँ 14 वर्षीय बालिकामाथि अनैतिक क्रियाकलाप भयो। यसमा हामी खेद प्रकट गर्छौँ। हामी स्वयं आफै पनि भावविभोर भएका छौँ। अवस्था निकै नाजुक भएपछि चक्कर आउने, टाउको दुख्ने, पेट दुख्ने समस्या बल्झेपछि हामीले नजिक रहेको मेडिकलसम्म गएर चाहिँ रेन्टिडाइन, त्यसै गरी पार्कोटिन र प्याराजिन ट्याब्लेट ल्याएका छौँ। चक्कर आउने, दुखाइको र अलिकति शरीरमा ताकत आओस् भन्नको लागि हामीले चाहिँ यो ग्लुकोज पानी दिँदैछौँ। सम्भवतः हामीले चाहिँ यहीँ चाहिँ ल्याएर सलानी चढाउने प्लान बनाएका थियौँ, यानि कि 14 वर्षीय बालिकाको चाहिँ घरमै उपचार गर्ने क्रममा चाहिँ सलानी चढाउँ भन्ने सोच बनाएका थियौँ। तर अवस्था अलिकति के छ त्यो हामी चाहिँ उहाँको गर्छौँ। यो पल्सको कुरा के छ, थोरै पल्स ठिक छ। ज्वरोको लागि चाहिँ खोइ जिउ तान्नु त, जिउ तान्नु, जिउ जोड बाहिर जानु, बाहिर। फिभर छैन, अलिकति विकनेस भएको हो। 5 दिनसम्म बन्धक राखेर लागु पदार्थ सेवन गरिरहँदाखेरि चाहिँ 14 वर्षीय बालिकाको मानसिक अवस्था, शारीरिक अवस्था अलिकति अप्ठ्यारो गाह्रो साह्रो भएकै हो। अब यो ग्लुकोज पानी दिन्छौँ, त्यसपछि चाहिँ हामी यो केही मेडिसिन ल्याएर आएका छौँ चक्कर आउने समस्या हटाउनुको लागि अनि त्यसै गरी दुखाइको समस्या हटाउनुको लागि पेन किलर पनि हामीसँग रहेको छ। गिलास एउटा ल्याउनु न, गिलास एउटा चम्चा ल्याइदिनुहोस् त। पछिल्लो समयमा नेपालमा यस्ता बलात्कारका घटनाहरू किन बढिरहेका छन्, सरकारको ध्यानाकर्षण हुनु पनि आवश्यक छ। हामी केवल कुराकानी गर्छौँ, वार्तालाप गर्छौँ, आवाज उठाउँछौँ, तर पीडितको सेवा, पीडितको उपचार कसले सोचेको छ र? उपचारमा पनि हामी खट्यौँ भने अझ अलिकति सहज हुन्छ। कञ्चनपुरको बेलडाँडीमा चाहिँ आज 14 वर्षीय बालिकाको आफ्नै प्रेमीद्वारा 5 दिनसम्म बन्धक राखेर लागु पदार्थ सेवन गराएर 6 जनाले पालो पिलो गरे, यानि कि जबरजस्ती करणी गरे। यो घटना सुन्यो भने मात्र पनि शरीरमा काँडा उम्रन्छ। दर्शकवृन्द, यस्तो अवस्था छ। यस्तो अवस्था अबका दिनमा नआओस्, हाम्रो खबरदारी पनि छ। सरकारको ध्यान आकर्षण होस्। कानुन बलियो मात्र भएर भएन, कार्यान्वयन पनि त हुनु पर्यो। इम्प्लिमेन्टेसन खोइ कसैले सोच्दैन, कार्यान्वयन हुँदैन। हामी यो गर्छौँ, त्यो गर्छौँ, यस्तो उस्तो गर्नेछौँ भनेर केवल रेजोल्युसन राखिन्छ, तर इम्प्लिमेन्टेसन भने छैन। 14 वर्षीय बालिकाको अवस्था निकै गाह्रो छ। आफ्नै शरीरले थेक्दैन, उभिन सक्ने अवस्था छैन। हामी स्वयं आज औषधि गर्नको लागि आज यो ठाउँमा छौँ। बेलडाँडीमा 14 वर्षीय बालिकाको मामा घरमा छौँ। यो औषधिले केही समयको लागि राहत महसुस गराउनेछ। यदि त्यस्तै अप्ठ्यारो अवस्था आयो भने हामी अस्पतालसम्म लगेर भए पनि उपचार गर्नेछौँ। यो हाम्रो आफ्नो प्रतिबद्धता भयो। ग्लुकोज पानीले केही अलिकति भए पनि तागत शरीरमा आउँछ, विकनेस कम गर्छ र ब्रेनमा चाहिँ यसले अक्सिजनको मात्रालाई फुलफिल गर्छ। दर्शकवृन्द, यो पानीमा चाहिँ हामी ग्लुकोज पानी बालिकालाई खुवाउँदैछौँ। त्यसपछि पेन किलर छ, रेन्टिडाइन छ, दुखाइको औषधि पनि हामी लिएका छौँ। पेट दुख्ने र टाउको दुख्ने समस्या बल्झेपछि फिभर भने छैन र नाडीको गति नर्मल छ। 2 गिलास पानी पियो भने अलिकति के अवस्था चाहिँ सामान्य हुन्छ, के राहत महसुस पक्कै हुनेछ। यो पिउनुहोस् क्यारे, अझै गिलास ल्याउनुहोस् न औषधिको लागि। एउटा एउटा औषधि हामी दिन्छौँ। यो रहेको छ पाराजिन होइन, यसले रिङ्गटा लाउनुबाट बचाउनेछ, रिङ्गटा लाग्न दिने छैन। यो रेन्टिडाइन, त्यसपछि पेन किलर पनि रहेको छ यहाँनिर, कोडोमोल रहेको। यो खानुहोस् त, एक गरेर खानुहोस्। दर्शक महानुभावहरू, हामी आफै पनि शोकाकुल छौँ, चिन्तित छौँ, भावविभोर भएका छौँ, बोल्न सकिरहेका छैनौँ। यो अर्को पनि खानुहोस् त। 14 वर्षीय बालिका आफ्नै मामा घरमा लामो समयदेखि त होइन, 3 वर्ष 2 वर्षको हाराहारीमा यहीँ बस्दै आउनुभएको छ। भाद्र 14 गते आफ्नै प्रेमीले बोलाए र त्यसपछि शरीर बन्धक राखे, आफ्ना साथीहरूलाई पनि बोलाएर जबरजस्ती करणी गरे। यस्तो छ पछिल्लो अवस्था। कसरी सेफ रहने त बालबालिकाहरू? यो अझै खानु पर्ला पछि, तपाईँले पछि खानु होला न, यो खानु होला। औषधि पनि बाँकी छ यहाँनिर, यो मेडिसिन बाँकी छ। अप्ठ्यारो पऱ्यो भने तपाईँलाई हामी अस्पतालसम्म पनि पुर्याउनेछौँ। हामी देशैभरि पछिल्लो समयमा उद्धारमा लागिरहेका छौँ। जो गरिब छन्, निहत्था छन्, जो पीडित छन्, जो बलात्कारको शिकार भएका छन्, उहाँलाई हामी सेफ हाउससम्म पनि पुर्याउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी केही समयपछि चाहिँ सेफ नेपालबाट चाहिँ बेनु राणा हुनुहुन्छ, उहाँलाई हामी फोन गर्नेछौँ। उहाँलाई सकभर हामी सेफ हाउसमा सिफ्ट गराउनेछौँ। उहाँको अहिले मानसिक शारीरिक अवस्था ठिक छैन, दिमागमा अनेकौँ कुराहरू खेल्छन्, सामाजिक प्रतिष्ठामा आँच नपुगोस् र थप काउन्सिलिङका लागि हामी चाहिँ सेफ हाउस सिफ्टिङ गर्ने कुरामा पनि बेनु राणासँग हामी कुरा गर्नेछौँ। हामी देशैभरि लागिरहेका छौँ। पछिल्लो समयमा हाम्रो उद्देश्य भनेको पीडितको सेवा गर्नु, पीडितको उपचार गर्नु र पीडितका न्यायका लागि चाहिँ मरिमेट्नु हो। हामी अहोरात्र खटेका छौँ। पीडितले कसरी न्याय पाउन सक्छ, पीडितको उपचारका लागि हामीले के गर्न सक्छौँ, आफ्नो बलबुता र क्षमताले भएसम्म हामी लागिरहेका छौँ। 14 वर्षीय बालिकाको अवस्था यदि स्वास्थ्य अवस्था बिग्रिँदै गयो भने हामी स्वयं आफै उपचारमा खटिनेछौँ र अस्पतालसम्म लाने पनि हामी सबै बन्दोबस्त गर्नेछौँ। अब यिनै बालिकासँग हामी छोटो कुरा गर्छौँ, जम्मा जमी छोटो कुरा, खास खास कुरा के हो त? खास अन्यायमा परेकी 14 वर्षीय बालिकाले न्याय खोजेकी छिन्। खास यी समस्याहरू अबका दिनमा नघटुन्, नदोहोरिउन्। यस्ता समस्याहरू दोहोरियो भने बालबालिकाहरू सुरक्षित पक्कै पनि छैनन्। छोटो कुरा गर्छौँ। अहिले उहाँले औषधि खानुभएको छ, अलिकै राहत महसुस हुनेछ। चक्कर आउने, टाउको दुख्ने र अलिकति विकनेस, उल्टी हुने खालको जुन उल्टी होला होला जस्तो भइरहेको अवस्थामा चाहिँ हामीले भर्खरै उहाँलाई औषधि खुवायौँ, चक्कर आउनेको, त्यसै गरी भमिटको र अलिकति एनर्जीका लागि हामीले ग्लुकोज पानी खिलाएका छौँ। घरमै ल्याएर भए पनि हामीले गऱ्यौँ। यदि अवस्था अलिकति असामान्य भयो, अझै गाह्रो विकराल भयो भने हामी अस्पतालसम्म पनि लानेछौँ।